सेलरोटी गोलाई घुम्नु आउनुहुन्छ होला, खानुहुन्छ कस्तो पाइन्छ यहाँ सस्तो, आउनुहोस् खानुहोस् अगाउनुहोस् अनि पैसा दिएर जानुहोस्।
दामी दिदी, दामी।
क्या हो?
दीदी मोमो नहीं मिलेगा क्या हमको?
मोमो मिलेगा, गरम हो रहा है ना, देखो त।
कितना गरम हो रहा हो, हमको तो यहाँ पे दिखाई नहीं दे रहा है।
अहिले अहिले ढाला है।
ये तो चाय पो है तो।
ये चाय है, यतापट्टि मोमो है ना।
ए अच्छा, उतापट्टि मोमो है।
देखा है, देखा ना।
देखाओ देखाओ तो।
मैले अभी अभी देखता है।
अच्छा, म अभी अभी देखता है।
मैले चाहिँ अभी अभी सो गाइस,
अच्छा, मैले अभी अभी देखता है।
छोटकरीमा मोमो भनिन्छ। यो एक चिनिया भाषाको शब्द हो। यो तिब्बत देशबाट आएको हो, तर वर्तमानमा यो विश्वका अधिकांश देशहरूमा एक धेरै लोकप्रिय स्ट्रिट फुड बनेको छ। मोमोको पुरा रूप मोगमोग हो। मोमो बनाउन पिठो अर्थात् मैदा प्रयोग गरिन्छ। आजको समयमा मोमो बनाउन अटोमेटिक मेसिन पनि आउन थालेको छ, जसले एक घण्टामा धेरै मोमो बनाउँछ र तयार पनि गर्छ। मोमो व्यवसाय भनेको के हो? हाम्रो देशमा मोमोजले केही समयदेखि लोकप्रियता पाइरहेको छ। यो एक मसालेदार र हल्का मसालेदार फास्ट फुड हो, जुन व्यवसाय सुरु गरेको पहिलो दिनदेखि नै बिक्री सुरु हुन्छ। मोमो तयार गर्न सजिलो र यसलाई बेच्न पनि धेरै सरल छ। मोमो व्यवसाय गरेर पहिलो दिनबाट सजिलै पैसा कमाउन सक्नुहुन्छ। मोमोहरू सेतो देखिन्छन् र धेरै प्रकारका हुन्छन्। मोमो बनाउने व्यवसायमा हामीले मोमो बनाएर बेचेर पैसा कमाउनुपर्छ। तपाईँ कुनै पनि पसलमा मोमोको व्यवसाय सुरु गर्न सक्नुहुन्छ वा यो व्यवसाय जुनसुकै लरीमा पनि सुरु गर्न सकिन्छ। व्यापारको स्तर अनुसार यसमा व्यवसायमा खर्च हुने रकम बढी वा कम पनि तपाईँको अनुसार हुन्छ। बजारमा मोमो व्यापारको माग। हाम्रो देशका जनताले घरको खानाको सट्टा बाहिरको खाना मन पराउने गर्दछन्। त्यसमा पनि मानिसलाई सडकको खाना निकै मनपर्छ। मोमोहरू पनि सडक स्ट्रिट फुडमा आउँछन्। आज ग्रामीण र सहरी क्षेत्रमा चिकन राइस, पनिर चामल, चाउचाउ, चाउमिन, चाइनिज फुडहरू र अन्य फास्ट फुडहरू देख्नुहुन्छ र खानेहरूको भिड पनि देख्नुहुन्छ। त्यसैगरी मोमो स्टलमा सधैँ मानिसहरूको भिड लाग्ने गर्दछ। जाडो महिनामा मोमो पसल मालिकहरूले सामान्य दिनहरूभन्दा बढी पैसा कमाउँछन्। यसरी यो बुझ्न सकिन्छ कि मोमो यस्तो फास्ट फुड बनेको छ जुन सबैले खाना मन पराउँछन्। त्यसैले यसको माग धेरै बलियो छ, जसलाई पुरा गरेर कुनै पनि व्यक्तिले राम्रो पैसा कमाउन सक्छ। अब हामी कुरा गर्छौँ मोमोजका प्रकारहरू। बजारमा धेरै किसिमका मोमो पाइन्छ। कुनै मोमो पसलमा तपाईँले एउटै प्रकारको मोमो मात्र पाउनुहुन्छ भने अन्य कुनै मोमो पसलमा तपाईँले विभिन्न प्रकारका मोमो पाउनुहुन्छ, जसले गर्दा ग्राहकले धेरैभन्दा धेरै प्रकारका मोमोको स्वाद लिन सक्छन्। यसरी तपाईँले तपाईँको क्षेत्रमा कुन किसिमको मोमो सबैभन्दा धेरै बिक्री हुन्छ भन्ने पनि पत्ता लगाउनुपर्छ र त्यसपछि मात्र तपाईँले अगाडि बढ्नुपर्छ। अगाडि भिडियोमा हामी तपाईँले केही प्रमुख प्रकारका मोमोहरूको नाम दिएका छौँ, जसमा रहेको छ तरकारी मोमो, पनिर मोमो, chicken momo, tandoori momo, gravy momo, mushroom momo, crunchy momo अनि त्यस्तै लिची मोमो इत्यादि रहेको छ। मोमो बिजनेस कसरी सुरु गर्ने? सबभन्दा पहिले हामी कुरा गर्छौँ यसको कुल लगानीको बारेमा। व्यवसायमा लगानी कति ठुलो वा सानो हुन्छ, तपाईँ कुन स्तरमा यो व्यवसाय सुरु गर्दै हुनुहुन्छमा निर्भर गर्दछ। सुरुमा तपाईँ सजिलैसँग 60,000देखि 10,000सम्म सानो स्टलमा मोमो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँ अलि ठुलो वा यो व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँको सबै चिजहरूको लगभग लगानी 50,000देखि 60,000सम्म हुन सक्छ। अर्कोतर्फ यदि तपाईँ पसलमा मोमो बेच्ने व्यवसाय सुरु गर्न इच्छुक हुनुहुन्छ भने त्यसको लागि तपाईँसँग कम्तीमा 1 लाखदेखि 1.5 लाखसम्मको कोष लाग्न सक्छ। यसरी अनुमान अनुसार खर्च हुने रकमभन्दा अलि बढी रकमको व्यवस्था गर्नुपर्छ। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले पहिले नै मोमो बिक्रीमा काम गरिरहेको कसैसँग परामर्श लिन सक्नुहुन्छ र उनीहरूले व्यवसायमा लगानी गरेको रकमको बारेमा पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। मोमो बनाउने व्यवसाय सुरु गर्नको लागि तपाईँले व्यवसायमा आवश्यक पैसा जम्मा गर्नुपर्नेछ, किनकि जब तपाईँसँग लगानी गर्ने पैसा हुन्छ तब मात्र तपाईँले कुनै पनि कदम चाल्न सक्नुहुन्छ। यदि तपाईँसँग व्यवसायमा लगानी गर्नको लागि पैसाको अभाव छ भने तपाईँले लोन लिन सक्नुहुन्छ वा आफ्नो साथीसँग मिलेर यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। अर्थात् पैसाको जुगाड जसरी भए पनि तपाईँले व्यवस्थापन गर्नुपर्दछ। मोमोको व्यवसायमा तपाईँले आफ्नो व्यवसायको लागि उत्कृष्ट व्यापार योजना पनि बनाउनुपर्छ। व्यवसाय योजनामा तपाईँले आफ्नो व्यवसाय कति पैसाबाट सुरु गर्नुहुन्छ, व्यवसायको लागि तपाईँ कस्तो स्थान चाहनुहुन्छ, तपाईँले आफ्ना ग्राहकहरूलाई कसरी आकर्षित गर्नुहुन्छ, तपाईँ पसलमा व्यवसाय गर्नुहुन्छ वा होटलमा गर्नुहुन्छ, यी सबै कुराहरू समावेश गर्नुपर्छ। लरी वा स्टलमा सुरु गर्ने कि कसै व्यवसायको सजावट गर्ने, यो व्यवसायमा आफै काम गर्ने कि मोमो कारिगरहरू राख्ने, कतिजना कर्मचारी राख्ने, सबै कुराको प्लान तपाईँले आफ्नो प्लानमा सेट गर्नुपर्दछ।
अब कुरा गरौँ लोकेसनको बारेमा। भिडभाड भएको ठाउँमा मोमोज व्यवसाय सुरु गरेर तपाईले धेरैभन्दा धेरै ग्राहकहरू प्राप्त गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै ग्राहकहरू प्राप्त गरेर तपाईको आम्दानी पनि द्रुत रूपमा बढ्न सक्छ। भिडभाड भएको ठाउँको रूपमा तपाईले कलेज, विद्यालय वा विश्वविद्यालय नजिक मोमो पसल खोल्न सक्नुहुन्छ वा यदि तपाई चाहनुहुन्छ भने व्यस्त चौराहाको वरिपरि वा बस स्टेसन वा एयरपोर्ट, निजी सरकारी कार्यालय नजिक तपाई आफ्नो पसल खोल्न सक्नुहुन्छ। यसबाहेक यदि तपाई चाहनुहुन्छ भने तपाईले औद्योगिक क्षेत्रमा पनि मोमो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। जति धेरै भिडभाड भएको क्षेत्रमा यो काम गर्नुहुनेछ त्यति नै फाइदा तपाईले यो व्यवसायबाट पाउनुहुनेछ। लाइसेन्स र दर्ता। मोमो बनाउने व्यवसाय फुड बिजनेसको वर्गमा आउँछ, त्यसैले तपाईले फुड लाइसेन्स प्राप्त गर्न आवश्यक हुनेछ। यो इजाजत पत्र प्राप्त गर्न तपाईले व्यवसाय कार्यालयमा गएर आवेदन दिनुपर्छ। त्यहाँबाट तपाईले सजिलैसँग मोमो व्यवसायको लागि फुड लाइसेन्स प्राप्त गर्नुहुनेछ। यदि तपाई यसलाई सानो स्तरमा सुरु गर्दै हुनुहुन्छ भने तपाईले कुनै खास लाइसेन्सको आवश्यकता पर्दैन। तर यदि तपाई ठुलो स्तरमा वा पसलमा मोमो बेच्ने व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईले फुड लाइसेन्स लिनुपर्छ। यसबाहेक भाडाको पसलमा व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने भाडा सम्झौता गर्नुपर्छ। यसका साथै अन्य कुनै प्रकारको इजाजत पत्र वा दर्ता आवश्यक भएमा त्यसको पनि जानकारी सङ्कलन गरेर तपाईले आफ्नो काम निम्त्याउनु पर्दछ। अब कुरा गरौँ कर्मचारीहरूको बारेमा। सानो स्तरमा व्यवसाय सुरु गर्न तपाई एक्लै पर्याप्त हुनुहुन्छ, तर यदि तपाई ठुलो स्तरमा व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने तपाईले व्यवसाय अनुसार कर्मचारी भर्ना गर्नुपर्नेछ। अब यो तपाईमा भर पर्छ कि तपाई तपाईको कामको लागि कति कर्मचारीहरूलाई राख्न चाहनुहुन्छ। यदि तपाई आफैले मोमो बनाउन चाहनुहुन्न भने त्यसको लागि तपाईले एक दक्ष मोमो निर्मातालाई भाडामा लिनुपर्नेछ। साथै तपाईलाई पसलमा आउने ग्राहकहरूलाई सेवा दिन एक दुईजना वेटरहरू पनि चाहिन्छ। याद गर्नुहोस् कि तपाईले भाडा लिनुहुने मोमो निर्माताले राम्रो र स्वादिष्ट मोमो कसरी बनाउने भनेर जान्नुपर्दछ, किनकि यदि मोमो टेस्ट राम्रो भयो भने तपाईको व्यवसाय द्रुत रूपमा बढ्नेछ। व्यवसायमा प्रगति गरेपछि चाहनुहुन्छ भने आवश्यकता अनुसार कर्मचारीको संख्या पनि बढाउन सक्नुहुन्छ। कच्चा पदार्थ र मेसिनरी व्यवस्थापन। मोमोहरू बनाउन प्रयोग गरिने सामग्रीहरू तपाईको नजिकको किराना पसलमा सजिलै उपलब्ध हुन्छ, त्यसैले यहाँ र त्यहाँ घुम्ने आवश्यकता छैन। यदि तपाई चाहनुहुन्छ भने तपाई मोमो बनाउनको लागि मेसिन पनि किन्न सक्नुहुन्छ। यदि तपाई सानो स्तरमा व्यापार गर्दै हुनुहुन्छ भने तपाई यसलाई आफ्नै हातले निर्माण गर्न सक्नुहुन्छ। तपाईले स्थानीय बजारमा अनलाइनबाट मेसिन पनि किन्न सक्नुहुन्छ। मोमोजको प्याकेजिङ। मोमो बनाउने व्यवसाय यस्तो व्यवसाय हो जसमा तपाईलाई कुनै प्याकिङको आवश्यकता पर्दैन, किनकि ग्राहकहरू आफै तपाईको पसलमा आएर तयारी मोमो खान्छन्। यदि कुनै ग्राहक तपाईको पसलमा आएर मोमोज पार्सल गर्न सोध्छ भने तपाईले प्याकिङ गर्नुपर्छ। मोमोजलाई कम्तीमा 1 देखि 2 घण्टासम्म टाटो राख्ने गरी प्याक गर्नुपर्छ, किनभने मोमो टाटो खाँदा धेरै रमाइलो हुन्छ। प्याकिङका लागि बजारमा उपलब्ध रेडिमेड बक्स वा अल्मुनियम फाइल प्रयोग गर्न सक्नुहुन्छ। मोमोज व्यापारको मार्केटिङ। तपाई तपाईको मोमो बनाउने व्यवसायको बजारीकरण गर्न सोसियल मिडियाको उपयोग गर्न सक्नुहुन्छ। यदि तपाई चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक वा व्हाट्सएप अनुप्रयोगमा आफ्नो व्यवसायको स्थिति राख्न सक्नुहुन्छ। यसबाहेक यदि तपाईसँग राम्रो बजेट छ भने तपाईले आफ्नो क्षेत्रको सबैभन्दा धेरै पढिने पत्रिकामा आफ्नो व्यवसायको विज्ञापन दिन सक्नुहुन्छ। यदि तपाई चाहनुहुन्छ भने तपाई आफ्नो व्यापार ब्यानर बनाउन र आफ्नो क्षेत्र वरिपरि भिड चौराहामा राख्न सक्नुहुन्छ। यसबाहेक यदि तपाई चाहनुहुन्छ भने तपाईले सानो स्लिपहरू छापेर मानिसहरूको घरमा वितरण गर्न सक्नुहुन्छ। यदि तपाईको क्षेत्रमा रिक्सा चल्छ भने तपाईले आफ्नो मोमो बनाउने व्यवसायको विज्ञापन रिक्सा पछाडि चिप्काउन सक्नुहुन्छ। यसरी तपाईको व्यापार धेरै भाइरल हुनेछ, जसको कारण तपाईको पसल वा तपाईको मोमो स्टलमा मानिसहरूको ठुलो भिड आउने सम्भावना बढ्नेछ। मोमो व्यवसायमा जोखिम। यस व्यवसायमा सबैभन्दा ठुलो जोखिम यो हो कि तपाईको मोमो टेस्टी हुनुपर्दछ। याद गर्नुहोस् कि मानिसहरूले त्यसको लागि मात्र मोमोजहरू खान्छन्, त्यसैले तपाईले आफ्नो मोमोमा अधिकतम टेस्ट ल्याउने प्रयास गर्नुपर्दछ। यसका लागि तपाईले दक्ष मोमो कारिगरीलाई काममा लगाउनुपर्छ वा यदि तपाई आफैले काम गर्नुहुन्छ भने तपाईले आफ्नो कार्यकौशललाई निरन्तर सुधार गर्नुपर्दछ। यो पनि ध्यानमा राख्नुहोस् कि तपाईले मोमोसँग दिनुभएको चटनी पनि मसालेदार हुनुपर्छ। साथै तपाईले आफ्नो पसलमा धेरै प्रकारका मोमोहरू राख्नुपर्छ र मोमोहरू बनाउन सधैँ ताजा वस्तुहरू प्रयोग गर्नुपर्छ। म यो पनि बताउन चाहन्छु कि यदि तपाई आफ्नो मोमोको मूल्य सुरुमा नै उच्च राख्नुहुन्छ भने त्यसो भए यसले तपाईको मोमोहरू बेच्ने सम्भावना कम गर्नेछ। त्यसैले सुरुमा कम मूल्य राख्नुपर्छ। यसबाट तपाईले धेरैभन्दा धेरै ग्राहकहरू पाउनुहुनेछ। अगाडि बढ्दै जाँदा तपाई चाहनुहुन्छ भने तपाई आफ्नो इच्छा अनुसार उचित मूल्यमा वृद्धि गर्न सक्नुहुन्छ र सबभन्दा ठुलो कुरा मोमो हाइजिनिक हुनुपर्छ।
मोमो बेच्ने व्यवसायमा तपाईले पहिलो दिनबाट नाफा कमाउन थाल्नुहुन्छ। तथ्याङ्क अनुसार हाम्रो देशमा मोमो बेच्ने हरेक व्यक्तिले दैनिक कम्तीमा 900 रुपियाँ कमाउँछन्। यसरी तपाईले पनि दैनिक 900 रुपियाँ कमाउनुहुन्छ भने महिनामा 27,000 कमाउन सक्नुहुन्छ। हामीले यो पनि देखेका छौँ कि धेरै मोमोले दैनिक 1000 रुपियाँ भन्दा बढी कमाइ गरिरहेका छन्। यसरी तपाईले व्यवसाय सुरु गरेपछि मात्र तपाईले वास्तविक आम्दानी थाहा पाउनुहुनेछ। बस तपाईले मोमो राम्रो बनाउनुपर्छ, प्रोफिट आफै भइहाल्छ। भिडियोमा मैले तपाईले 3 देखि 4 जनाका लागि मोमो बनाउन आवश्यक पर्ने सामग्रीको बारेमा जानकारी दिएको छु। तपाईले आधा कप आँटा चाहिन्छ, त्यसपछि गाजर पनि चाहिन्छ, हरियो खुर्सानी आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ, आधा कप गोबी आवश्यक हुनेछ, लसुनको 8 देखि 10 लौङ आवश्यक हुनेछ, 4 देखि 5 बारिक काटेको अदुवा आवश्यक हुन्छ, 2 देखि 3 कालो खुर्सानी आवश्यक हुनेछ, जुन स्वाद अनुसार तपाईले राख्न सक्नुहुन्छ। त्यसपछि पानी चाहिन्छ, एक ठुलो कचौरामा तेल आवश्यक हुनेछ, तेल परिष्कृत वा तोरीको हुनुपर्छ र त्यसपछि तपाईलाई काटिएको प्याज पनि